प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण हेटौँडा मकवानपुर शाखा, विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा विगत केही समयदेखि हेटौँडा क्षेत्र आसपास बजार लगायत अन्य क्षेत्रमा दिन र रातको समयमा बत्तीको लाइन जाने समस्या अत्याधिक रूपमा बढेको हुँदा यस क्षेत्रका उपभोक्ता अत्यन्तै मार्कामा परेको र व्यापार व्यवसाय अत्यन्त धराशायी हुँदै गएको छ। विगत लामो समयदेखि विविध समस्याको कारण शिथिल अवस्थामा पुगेको वर्तमान अवस्थामा व्यवसायी फेरि अघोषित लोडसेडिङको मारमा पर्न थालेको हुँदा यो अघोषित लोडसेडिङ तत्काल अन्त्य गर्न ध्यानाकर्षण गराउँछौँ। साथै यस्तै अवस्था रहिरहे हामी आन्दोलन गर्न पनि बाध्य हुनेछौँ। सो अवस्था आउन नदिन तत्काल यो अघोषित लोडसेडिङ अन्त्य गर्न हुन अनुरोध गर्दछौँ।
लोडसेडिङ होइन, 2-3 दिनदेखि हावाहुरीले गर्दा लाइन डिस्टर्ब भएको हो। अब किनभने अब हिजो नै तपाईँको यो रोयल पार्टी प्यालेस एउटा त्यो हुडिङ बोर्डै उडाएर लाइन माथि राखिदियो। अब राखेपछि त्यहाँ लाइन नकाटिकन काम त हुँदैन, हुडिङ मोटरमा टाइम लाग्यो त चाहिन्छ भने फोटो मसँग छ त्यसको। त्यसपछि तपाईँको यो बिन्दबासिनी मन्दिर के भन्छ नि 2 नम्बर वाडामा, त्यहाँ रुखै पुरै आएर ढल्यो, त्यो कारणले लाइन डिस्टर्ब भएको हो, लोडसेडिङ भएको होइन। अब पानी
माथि भइहाल्नु माथि।
पर्दाखेरि लाइन ट्रिप हुने स्वाभाविकै हो। तर के छ भने अहिले हेटौँडाको लाइन एकदमै राम्रो छ। लास्ट इयरको कम्पेयर गर्यो भने यो वर्षकोमा 200 टाइम्स भन्दा बढी रिलायबिलिटी बढेको छ। यत्रो हावाहुरी आउँदा रातभरि हिजो पनि अब के छ भने केही सेक्सनमा नयाँ नयाँ भर्खरै अहिले पानी पर्ने सुरु भएकोले जाडो महिनामा पानी परेन, त्यसले गर्दाखेरि कहिलेकाहीँ पिनहरू डिस्कहरू पङ्चर हुने, लाइटिङ एरेस्टरहरूमा प्रब्लम आउने भएर सामान्य प्रब्लम भएको हो, लोडसेडिङ भएको होइन। लोडसेडिङ भनेको टाइम तोकेर यति बजे जाने यति बजे आउने भनेपछि त्यो लोडसेडिङ हो। लाइनमा सामान्य हिजो पनि हावाहुरी र चट्याङ पऱ्यो, अस्ति राति पनि हावाहुरी र चट्याङ पऱ्यो, त्यस बेलामा सामान्य डिस्टर्ब भएको हो। तर हामीले तुरन्तै लाइनहरू रिस्टोर गरेका छौँ। लाइनको रिलायबिलिटी धेरै राम्रो छ, समस्या छैन। र जुन उहाँहरूले जुन राख्नु भएको छ त्यसमा कुनै किसिमको कमी कमजोरी छ भने त्यसलाई हामी सुधार्छौँ।